श्रीमद् भगवद् गीता च्याप्टर 2 भर्स 63 मा श्रीकृष्ण भगवानले रिसको बारेमा हामीलाई एकदमै सरल भाषामा र स्पेसली अहिलेको जेनेरेसनलाई चाहिँ एकदमै इम्पोर्टेन्ट एउटा म्यासेज दिनुभएको छ, जसले चाहिँ हाम्रो अहिलेको जिन्दगीमा चाहिँ मलाई लाग्छ एकदमै इम्पोर्टेन्ट छ रिसलाई कन्ट्रोल गर्न र रिसदेखि चाहिँ जहिले पनि बाँचेर बस्नु, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। म तपाईँहरूलाई पढेर सुनाउँछु। क्रोधात् भवन्ति समूह समूहात् स्मृति विभ्रम स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रशान्ति। From anger delusion arises, and from delusion bewilderment of memory. When memory is bewildered, intelligence is lost, and when intelligence is lost, one fall down again in the material pool. एकदमै मिठो। अब तपाईँलाई म यो साधारण भाषामा भन्नुपर्दा चाहिँ मैले बुझेको अनुसार चाहिँ साधारण भाषामा चाहिँ के भन्दा चाहिँ जब जब मान्छेलाई रिस हाबी हुन्छ तब तब हाम्रो यो माइन्डलाई चाहिँ बुद्धिलाई चाहिँ यसले कभर गरेर राख्छ। जब बुद्धिलाई कभर गर्छ तब हामीलाई के हुन्छ, हाम्रो जुन एउटा इन्टेलिजेन्ट होइन, जुन हामीलाई सोच्ने सक्ने एउटा शक्ति हुन्छ, त्यो चिज नै एकदमै ठप्प बन्द भएर जान्छ, एउटा अँध्यारो कोठामा बन्द भएको जस्तो भएर जान्छ। र जब जब चाहिँ त्यो हाम्रो इन्टेलिजेन्स चाहिँ हामीले हराएर जान्छौँ तब तब कुनै पनि पुरुष अथवा महापुरुषहरूको पतन भएर जान्छ र मनुष्यको पतन नै पतनको सुरुवात नै मलाई लाग्छ एउटा रिस हो। र यसै कारणले गर्दाखेरि चाहिँ रिसले मानिसलाई कहिले पनि कहिले पनि सहयोग गर्दैन। यो चाहिँ मानिसहरूको पतनको नम्बर 1 रिजन हो भनेर चाहिँ इभन श्रीकृष्णले पनि भन्नुभएको छ। र यो त हामीले देखिरहेको हाम्रो वरिपरि घटनाहरू भइरहेको अहिलेको सिचुएसनमा त एकदमै यो एकदमै मिलिरहेको छ। वरिपरि के भइरहेको छ, कसो भइरहेको छ, त्यो सबैलाई थाहा भएकै कुरा हो होइन। र अब रिस गर्ने मान्छेहरूलाई इभन डक्टरहरूले पनि होइन के भन्छ, रिस गर्ने मान्छेहरूलाई विशेष गरेर के हुन्छ, एउटा प्रेसरको बिमार हुन्छ होइन, प्रेसर भयो, ज्यादा रिस गर्ने मान्छेहरूलाई हार्ट एट्याकको पनि एकदमै ज्यादा चान्सेस हुन्छ होइन। साथै अब सोसियली हेर्नुभयो भने तपाईँले के हुन्छ, तपाईँको परिवारमा पनि कुनै सम्बन्ध राम्रो हुँदैन होइन, तपाईँको आफ्नो आफन्त साथीभाइहरूसँग कसैसँग राम्रो हुँदैन जो मान्छेले ज्यादा रिस गर्छ। किनभनेदेखि कसैले पनि त्यो मान्छेलाई अप्रोच गर्नु नै मान्दैन। अब तपाईँले राम्रोसँगले गएर उसलाई के भन्छ एउटा सल्लाह दिने अथवा उसलाई त्यो कुरा राम्रो होइन, तिमी गलत छ भनेर भन्नु उसले रिस गरिहाल्छ। यो प्रसङ्गमा सत्य साई बाबाले एकदमै मिठो भन्नुभएको छ, जो मानिसले तिम्रो गल्ती देखाउँछ त्यो मान्छेलाई धन्यवाद दिनु भनेर भनेको छ नि त होइन। किनभनेदेखि हेर्नुहोस्, नेपालीमा पनि अझै एउटा उखान छ, के भन्छ, हामीले हाम्रो पछाडि देख्नु सक्दैनौँ नि होइन, हाम्रो कोही साथीभाइले मात्रै जसले हामीलाई पछाडिबाट देख्नु सक्छ उनीहरूले मात्रै हामीलाई भन्छ नि त मेरो पछाडि के भएको छ, कता दाग लागेको छ कि जुम्रा हिँड्दैछ कि कुनै के हिँड्दैछ कि होइन, त्यो त हामीलाई थाहा हुँदैन नि त। त्यो कारणले गर्दा चाहिँ यदि कसैले हाम्रो गल्ती देखायो, कसैले हामीलाई यो ठिक छैन भन्यो भने त त्यसलाई त हामीले पोजिटिभ लिने हो नि त। किनभनेदेखि के भन्छ त्यसलाई, अब त्यसले चाहिँ हामीलाई एउटा मौका दिन्छ नि त सुधार्नको लागि होइन। कम्प्लेन is a gift भन्छ नि त। तपाईँलाई कसैले कम्प्लेन गर्दैछ त्यसलाई तपाईँले गिफ्टको रूपमा लिनुपर्छ, ताकि ओके मैले यो गल्ती गरेछु योपालि, नेक्स्ट टाइम चाहिँ म यसलाई सुधार्नेछु अथवा त्यो गल्तीलाई म बारम्बार गर्दिनँ। किनभने हामी त मनुष्य हो नि त, हामी कुनै पशु होइन नि त। पशु जस्तै कुकुरलाई तपाईँले आज भात खाँदै गरेको थियो, तपाईँले के अरे चिरुवा दाउराले हिर्काउनु भयो, कुनै चप्लीले हिर्काउनु भयो, त्यो भागेर जान्छ। तर भोलिको दिनमा त्यसलाई भोक लागेको छ भने त त्यो त त्यहीँ फेरि फर्काएर फेरि त्यसरी नै अब चोरेरै खान्छ नि त। तर सेम वेज अब मान्छे, जो मान्छेको विवेक छ, किनभने हामी पनि एउटा पशु नै हो, तर पशुहरूमा हामी के छौँ, सबैभन्दा उच्च स्थानमा छौँ। र पशु र हामी बिचमा चाहिँ के फरक छ भन्दा चाहिँ हाम्रोमा विवेक छ, हामीले सोच्नु सक्छौँ, ओके आज भोलि के हुन्छ होला, भोलिको दिनको लागि के गर्नुपर्छ होला, अथवा हिजो के भएको थियो, सबै कुरा हामीलाई याद हुन्छ, हाम्रोमा विवेक हुन्छ। र त्यो कारणले गर्दा चाहिँ हामी एउटा विवेक भएको मान्छेले चाहिँ के गर्छौँ, एकपल्ट गल्ती गरिसकेपछि दोस्रोपल्ट त्यसलाई हामीले गर्दैनौँ।
यदि तपाईँमा विवेक छ भने। अब यदि तपाईँमा विवेक छैन, तपाईँ आफू पशु जस्तै हुनुहुन्छ भनेदेखि त तपाईँले त्यो गल्तीलाई बारम्बार गर्नुहुन्छ। तर तपाईँमा चेतना र विवेक छ भने तपाईँले त्यो गल्तीलाई कहिले पनि दोहोऱ्याउनु हुँदैन, होइन? फेरि रिसले अर्को कुरा के हुन्छ भनेदेखि आफ्नो वर्किङ प्लेसमा पनि, आफ्नो करियरमा पनि धेरै ठुलो क्षति पुऱ्याउँछ। एक नम्बर त तपाईँ रिस गर्ने मान्छे छ भने तपाईँलाई कुनै पनि को-वर्कर तपाईँसँग साथी हुन चाहनुहुन्न, तपाईँसँग घोलमेल गर्नु मान्दैन, होइन? साथै अब तपाईँको प्रमोसनहरूमा पनि के हुन्छ, रोक लागिहाल्छ नि त। अब तपाईँ रिस गर्ने, जहिले त्यसले झगडा गर्ने मान्छेलाई कसले सपोर्ट गर्छ? न त तपाईँको साथीले सपोर्ट गर्छ, न त तपाईँको बसले नै सपोर्ट गर्छ तपाईँलाई, न त कसैले नै सपोर्ट गर्छ। तपाईँ आफ्नो करियरमा पनि जहिले पनि पछाडेर जानुहुन्छ। मैले लास्ट पोडकास्टमा पनि भनेको थिएँ, होइन, स्पेसली आफ्टर 2020 कोरोना भाइरसको पछाडि मान्छेको बिहेभियरमा धेरै ठुलो चेन्जेसहरू आइसकेको छ। एउटा मान्छेमा प्यासन भन्ने कुरा हटिसकेको छ। अहिले आफ्टर कोभिड 2020 सबै सिचुएसनहरू एकदमै बदलेर गएको छ, कम्पिटिसन एकदमै बढेर गएको छ। कम्पिटिसन बढेकोले गर्दा मान्छेमा स्ट्रेस बेसी छ। स्ट्रेस भइसकेपछि मान्छेले के गर्छ, लास्ट एउटा उपाय हो, बाहिर निक्लिने उपाय हो रिस, जसले गर्दाखेरि मान्छेले आफूले आफूलाई डिस्ट्रोय गरिरहेको छ। त्यो त आगो हो नि त, आगो भित्रभित्र जलिरहेको आगो हो नि त। यसले चाहिँ अरू कसैलाई नष्ट गर्नुभन्दा चाहिँ त्यसले चाहिँ पहिला चाहिँ तपाईँलाई नै नष्ट गरेर जान्छ, तपाईँले आफूलाई आफूलाई नै जलाएर लान्छ। तपाईँको बुद्धि विवेक सबै कुरालाई जलाइदिन्छ पहिला, त्यहाँदेखि तपाईँलाई लास्टमा खत्तम पारेर छोडिदिन्छ। त्यसै कारणले गर्दाखेरि रिस गर्ने मान्छेले जिन्दगीमा कहिले पनि न त प्रोग्रेस गर्नु सक्छ, न त जिन्दगीमा कहिले पनि केही राम्रो काम गरेर जानु सक्छ, होइन? एउटा अङ्ग्रेजीमा भनाइ छ नि त, होइन, be the soul of that place wherever you stand. तपाईँ जुन जग्गामा जानुहुन्छ अथवा जुन जग्गामा तपाईँ कर्म गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो जग्गाको चाहिँ तपाईँ एउटा आत्मा जस्तो भएर बस्नुहोस्, ताकि मान्छेले तपाईँ भोलिको दिनमा तपाईँ त्यहाँबाट त्यहाँ छैन भने अथवा तपाईँ मरेर गए तापनि मान्छेहरूले तपाईँको बारेमा कुरा गरोस्, राम्रो कुरा गरोस्, तपाईँलाई सोचोस्, तपाईँको बारेमा दुईवटा भए पनि चारवटा शब्द भए पनि बाहिर निस्कियोस्। जस्तै इक्जाम्पलको लागि दिनु पर्दाखेरि आज महात्मा गान्धी, स्वामी विवेकानन्द, होइन, सुभाष चन्द्र बोस, होइन, लक्ष्मीप्रसाद देवकोटा, आज म त के मेरो सायद बाबाहरूले पनि देखेन उहाँलाई, बाबा बराजुहरूले पनि सायद देखेन, तर पनि आज हामी उहाँहरूलाई सोच्छौँ, होइन, उहाँको जन्मतिथिहरू हामी मनाउँछौँ एकदम भव्य साथमा। उहाँको बारेमा जस्तै भानुभक्तको बारेमा हामी कविताहरू, भानु जयन्तीमा हामी कविताहरू पढेर अथवा नानीहरूले कविताहरू पढेर एकदम त्यो कुरालाई मनाउँछ, होइन। उनीहरूलाई देखेको छैन तर पनि उनीहरूले फिल गर्छ त्यो मान्छे अमर भएर गयो। केले भन्दाखेरि उसले गरेको समाजमा राम्रो कर्म, उसले गरेको समाजमा देनले गर्दा, होइन। जति पनि महापुरुषहरू हुनुहुन्छ, जति पनि ठुल्ठुलो वैज्ञानिकहरू छ, सबैभन्दा ठुलो मानिसहरू, होइन, भगवान् हो सबैजना, सबैभन्दा ठुलो कुरा चाहिँ के थियो, उहाँहरूले आफूलाई आफूलाई कन्ट्रोल गर्नु सकेको थियो। त्यसले गर्दा चाहिँ उहाँहरू आज पनि संसारमा एउटा के छ, अमर भएर जानुभएको छ। र यही कुराले गर्दा चाहिँ एउटा मेरो प्रसङ्गमा एउटा कथा मलाई याद आयो, होइन। त्यो कथा मलाई एकदमै मन परेको कथा छ। त्यो कथा चाहिँ के भन्दा चाहिँ एक दिन चाहिँ एउटा गुरुजीले सबै आफ्नो शिष्यहरूलाई लिएर जङ्गलमा त्यही अब त्यो पढाउने क्रम हुन्छ एउटा, होइन, प्रश्न गर्ने क्रमहरूमा सबैजनाले प्रश्नहरू, विभिन्न प्रश्नहरू सोधिरहेको थियो। र त्यसैमा एउटा शिष्यले उठेर चाहिँ गुरुजीलाई सोधे अरे, गुरुजी, जब मानिसहरू मैले देखेको होइन, जब मानिसहरू एकअर्कामा झगडा गर्छ, एकअर्कामा रिस गर्छ, किन चाहिँ एकदमै ठुल्ठुलो कराउँदै बोल्छ, ताकि तिनीहरू त त्यहाँ नजिक नजिकै हुन्छ, होइन, सारा गाउँले सुन्ने गरेर किन कराउँछ भनेर चाहिँ प्रश्न गरे। त्यति बेला चाहिँ गुरुजी चाहिँ मुसुक्कै हाँसेर भने अरे, जब जब हामीमा रिस हाबी हुन्छ तब तब हाम्रो मन चाहिँ हामीदेखि धेरै टाढा भएर जान्छ। त्यसै कारणले जब दुईजना मान्छेहरूको बिचमा अथवा दुई समूहमा कुनै झगडा हुन्छ तब तब उनीहरूको मन यति साह्रो टाढो भएर गएको हुन्छ कि एकअर्कालाई सुन्न सक्दैन। त्यही कारणले गर्दा हामी चिच्याउनु पर्छ भनेर भने अरे। अब त्यसकै अर्को प्रसङ्गमा के हुन्छ हेर्नुहोस् त, जब मान्छेहरू एकअर्कामा प्रेम अथवा आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड होस् अथवा बुढाबुढी होस् अथवा कसैसँगको प्रेमको एउटा सम्भावना, प्रेमको एउटा छ भनेदेखि के हुन्छ, कहिलेकाहीँ त हामीले कतिवटा चिज त हामीले भन्नै पर्दैन मुखबाट, हाम्रो पार्टनरले अथवा हाम्रो साथीले बुझिसकेको हुन्छ के भन्नु मैले खोजेको। हामी घन्टौँ घन्टा, होइन, आँखामा आँखा हेरेर मुस्कुराएर नै कतिवटा चिज हामी उसलाई ट्रान्समिट गरिसकेको हुन्छ, भनिसकेको हुन्छ।
त्यसै कारणले गर्दा जब जब हाम्रोमा शान्ति हुन्छ, एकअर्कामा प्रेम हुन्छ, हामीले कतिवटा चिज भन्न नै पर्दैन। तर जब रिसले हामीमा हाबी हुन्छौँ, हामी एउटा दानव जस्तो भएर जान्छौँ। हामीलाई केही थाहा हुँदैन, के बोल्यो, के गर्यो, के फुटायो, के टुटायो, हामीलाई केही थाहा हुँदैन। यो कारणले गर्दा रिसलाई हामीले के गर्नु सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ अथवा यसलाई मिनिमाइज गर्न सक्छौँ। धेरैवटा, there are so many ways होइन, there are अब धेरैवटा हाम्रोमा बाटोहरू छ। अब रिसलाई मेरो विचारमा अब होइन, तपाईँलाई कुनै चिजमा रिस उठ्छ भने के गर्नुहोस् तपाईँ, अथवा तपाईँ कसैसँग बहस भइरहेछ भने तपाईँ त्यो बहसलाई के गर्नुहोस्, छोडेर तपाईँ त्यो रुमबाट निक्लेर अर्कोपट्टि जानुहोस्, अथवा टिभी हेर्नुहोस् तपाईँ, अथवा पानी पिउनुहोस्, अथवा मन खोलेर हाँस्नुहोस् तपाईँ होइन। किनभने त्यो एउटा रिस त एउटा हाम्रो एउटा के एउटा हाम्रो एउटा फिलिङ्स हो नि त। त्यो चिजलाई हामीले अब डाइभर्ट गर्नुको लागि अरू चिजको फिलिङ्स ल्याउनु पऱ्यो नि त, कि हाँस्ने, कि बाहिर गएर घुम्ने होइन, कि पानी खाने, कि के गर्नुहोस्। अथवा मैले लास्ट पोडकास्टमा पनि तपाईँलाई भनेको थिएँ होइन, जब मान्छेलाई रिस उठ्छ अथवा तपाईँको मन आफ्नो उसमा बसमा छैन होइन, तब के गर्नुहोस्, तपाईँ वेट गर्नुहोस्, 2 मिनट 3 मिनट वेट गर्नुहोस्, केही नभन्नुहोस् अथवा रियाक्सनै नगर्नुहोस् त्यो कुराको। जति नै तपाईँलाई रिस उठ्यो भने भित्रभित्रै तपाईँलाई रिस उठेको छ, तर तपाईँले आफूलाई काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6 भन्दै 50 100सम्म तपाईँ काउन्ट गर्नुहोस्। त्यसको तपाईँको के हुन्छ, कन्सिक्वेन्स के हुन्छ, तपाईँको रिजल्ट कस्तो हुन्छ? रिजल्ट एकदमै राम्रो हुन्छ। एक नम्बर त तपाईँ के हुन्छ, सम्बन्ध तपाईँको बिग्रेर जाँदैन। दुई नम्बर तपाईँ शारीरिक रूपमा तपाईँ के हुनुहुन्छ, खुसी हुनुहुन्छ नि त। तपाईँ फर इक्जाम्पल के चिजमा रिस उठ्यो, तपाईँलाई दिनभरि त्यही चिजले मुड अफ भएर बस्छ, तपाईँलाई के गर्नु मन लाग्दैन, खाना खानु मन लाग्दैन, तपाईँलाई केही गर्नु मन लाग्दैन, केही हेर्न पनि मन लाग्दैन, किनभने तपाईँलाई रिस छ नि त। तर त्यो चिजलाई तपाईँले त्याग दिनुभयो, त्यसलाई तपाईँले अनुभवै गर्नु भएन भने त के हुन्छ, तपाईँलाई त्यो कुनै फिलिङै छैन त। तपाईँको दिन राम्रो भएर जान्छ, तपाईँ पोजिटिभ भएर जान्छ होइन र? र त्यसै कारणले गर्दा श्रीमद् भगवद् गीतामा जुन श्रीकृष्ण भगवानले च्याप्टर 2 को 63 भर्समा जुन कुरा भन्नुभएको छ, त्यो चाहिँ एकदमै एकदमै भन्दा पनि एकदमै इम्पोर्टेन्ट छ। र यो कुरालाई चाहिँ हामीले सुन्ने मात्रै होइन, चिन्तन पनि गर्ने, मनन पनि गर्ने र यसलाई प्र्याक्टिस पनि गर्नुपर्छ। र यो चिज चाहिँ मलाई आशा लाग्छ होइन, मलाई लाग्छ अब मैले कतिवटा चिजहरू भनिरहेको छु होइन, सायद तपाईँहरूले पनि यसलाई प्र्याक्टिस गर्नुहुन्छ होला होइन, आफ्नो जीवनमा उतार्नुहुन्छ होला। र मलाई 100% मलाई विश्वास छैन, अझै पनि मैले पनि प्र्याक्टिस गरिरहेको छु होइन, कतिवटा चिजमा अझै पनि म पर्फेक्ट त छैन, तर पनि म पनि प्र्याक्टिस गरिरहेको छु। म पनि एउटा सिक्ने प्रक्रियामा छु होइन। प्रोसेस भन्छ नि त, प्रोसेसलाई चाहिँ इन्जोय गर्नुपर्छ अरे क्या। कोही पनि मान्छे पर्फेक्ट छैन, हामी सबैजना सिक्दैछौँ र सिकेर नै जान्छौँ। हामी मर्नको एक दिन अगाडि पनि भन्छ हामीले केही न केही सिकेको हुन्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ सिक्ने कुरालाई चाहिँ हामीले जहिले पनि लिनुपर्छ हामीले। र आजको पोडकास्ट यति नै, र आउने पोडकास्टमा यस्तै गीताको कथाहरू अथवा यस्तै प्रसङ्ग अथवा साथै मोटिभेट गर्ने कतिवटा चिजलाई लिएर म आउनेछु। धन्यवाद।